नै अलमलमा छ जस्तो मलाई लागिरहेको छ। कसैले भनेको छ वेशभूषा, संस्कार, संस्कृति सबै हाम्रा यो अन्डलमा छन् जस्तो मलाई लागिरहेछ। हाम्रो पुर्खाहरूले भनेका थिए, हामीले सुनेको कुरा 3 पुस्तासम्मको कुरा जान्दछु, त्योभन्दा माथिको कुरा म जान्दिनँ। मेरो बाउ बाजे र हजुरबाजेको समयसम्मलाई मैले केही अध्ययन गरेर सुन्न पाएको थिएँ। त्यति बेला भन्नुहुन्थ्यो कि हामी सर्वसङ्कल्प सन्यासी योगरूढे ततो जये, जसले शरीरको पनि दान गर्न सक्छ त्यो सन्यासी हो भनेर भन्नुहुन्थ्यो। तर हामी हाम्रा पुर्खाहरूले त्यही रूपलाई लिएर सन्यासी बनिदिनु भएको हो। यहाँ बिचमा आएर हामीले के के उपाधिहरू पायौँ भनेरदेखि योगीहरू भनेर पनि, यी लुठाहरू भनेर पनि हामीले उपाधि पायौँ। तर यो देशको सर्वमान्य सन्यासीहरू हो। के भनेदेखि सर्वसङ्कल्प सन्यासी योगरूढी तत्त्व जय भनेर आजीवन रहने सन्यासीहरूले। फेरि यसमा पनि के छ भने ब्रह्मगुरु सन्यास, सन्यास गुरु अविनाश भनेर भनिएको छ भने ब्राह्मणको पनि गुरु भएका हामीलाई अहिले यी ब्राह्मण क्षेत्रीहरूले उनीहरूले पनि वानप्रस्थ लिएर सन्यासी भएको मलाई जानकारी भएको छ र बाबुबाजेबाट पाएको इतिहास हो। त्यो हुँदाखेरि मैले के भन्न चाहन्छु भने हामी यो आफ्नो संस्कार संस्कृति के थियो भने पहिल्यैको बाबुबाजेले गरेको संस्कार भनेको हामी सन्यासी जतिको समाधि दिएर राख्ने, गाडेर मोठ बनाउने चलन थियो। त्यो पनि हामीले संस्कार छोडिदियौँ। फेरि आएर हामीले के अरे गाड्न नपाउने भएको कारणले हामीले जलाउन थालेका छौँ। अब त्यो संस्कारमा हामी लागिराखेका छौँ। आफ्नो संस्कार हामीले प्रयोग गर्न नसके बापत पनि हामी व्यतिली छौँ। अब फेरि अहिले आएर शिखा र सूत्र भनेर भनिएको छ। हाम्रो पुर्खाहरूले के भन्थे भने हामी ब्राह्मणबाट शिखा र सूत्र भनेको टुप्पी र जनै हामीले शिवजीलाई चढाएको भएर, हामी सन्यासी भएको भएर हामीलाई शिखा सूत्रको जरुरत छैन। हामी ब्राह्मणका पनि गुरु भएको हुनाले ब्राह्मणभन्दा पनि उच्च स्तरीय गुरु हौँ भनेर भन्नुभएको मलाई सुनाइमा आएको ज्ञान हो। त्यो मैले कतै अध्ययन गरेर अब भनौँ न ग्रन्थहरू पढेर भने पनि म अब त्यो बेला स्कुल नभएको, औँठा छाप्दा नभनौँ, साक्षरताको लागि नामसम्म लेख्न पर्ने भएकोले मेरो समयमा यहाँ क्लासको स्कुल पनि थिएन। त्यति बेला मैले आफै अध्ययन गरेर ठुलो वर्णमाला पढेर मैले नाम लेख्न सक्ने भएको। त्यो पछि अब अहिले हामीले यी विभिन्न सङ्घ संस्था बनायौँ। यो जातीय संस्था जसले सुरुवात गर्यो यो विखण्डन हो भन्ने पक्षमा मेरो मान्यता छ। तर त्यही पनि के भयो भन्दा सबैले जाति सङ्गठन बनाए, हामी पछाडि पऱ्यौँ भनेर हामीले अन्तिममा गएर यो राष्ट्रिय के अरे हाम्रो जातीय संस्था खडा गरिएको हो। त्यसलाई पनि एकरूपता लिएर जान नसकेर यो अधिराज्यव्यापीमा 7वटा केन्द्रीय यहाँ संस्था बनेका थिए भन्ने सुनाइमा आयो। 7वटा संस्थालाई एकीकरण गर्नको लागि त्यति बेलाको हामीले 52 सालबाट यहाँ हामीले यो दशनामी समाजको स्थापना गरेको। केही समय त्यो विलय भएर त्यत्तिकै रहिरहेको अवस्थामा फेरि पछि गएर हामीले के अरे 55 56तिर गएर फेरि पुनर्जागरण गरेर यो संस्थालाई अगाडि बढाइएको हो। यी सबै कुरा वेशभूषा, संस्कार, संस्कृति र यो ल्याउने भनेको अब शिखा सुर्ता ल्याउने भनेको अघि नै पनि भनियो, विज्ञ विद्वान महाराजहरू यहाँ आत्मानन्द गिरी हाम्रो गिरी नै हुनुहुन्छ यहाँ के अरे उसको तपाईँको भण्डारीको, उहाँले एकचोटि हाम्रो राम्मीको 21मा के अरे उहाँले भेला राख्नुभएको थियो। उहाँले के भन्नुभयो भनेदेखि हामीले शिखासूत्र लाउनको लागि केही प्रावधान गरेर मात्रै शिखासूत्र लाउन पाइन्छ, नत्र आफू खुसी सिकासूत्र लगाएर चाहिँ केही मान्ने हुँदैन। हामीले सन्यासी भएकोले सन्यासीले हाम्रो काज क्रिया गर्दाखेरि हाम्रो पुर्खाले 3 दिनको दिन जुठा गए मिठा आए भनेर गुलियो खाएर 3 दिनका दिन के अरे भण्डारा लगाउनुहुन्थ्यो बाबुबाजेहरूले। र त्यो भण्डारा गरिसकेपछि 13 दिनको दिन कोही गएर कसैको पँधेरामा कसैको गरामा माटाको के अरे पिण्ड के अरे खडा गरेर त्यो के अरे डल्लो बनाएर गर्नुपर्ने चलन चाहिँ थिएन। त्यो पनि हामीले छोडेर हामी सन्यासी भएका, हामी गेरुवा वस्त्र पहिरेका हाम्रा बाआमा हाम्रा हजुरबाहरूले त्यो गेरुवा वस्त्र लगाएको कारणले हामीलाई जोगी भन्ने, सन्यासी भन्ने र यिनीहरू लुठाहरू हुन् भन्ने पनि यो ब्राह्मण समाजले र क्षेत्रीय समाजले भन्दै आएको अझै पनि छ। हामी त्यसका उपाधि पाइराखेका छौँ। तर हामी यी सबैका गुरु हौँ। अब त्यसलाई हामीले त्यो एकरूपता लिएर हामी गुरु पनि हौँ। हामी यो के अरे हाम्रो संस्कार संस्कृति पनि जोगाउनुपर्छ र हामीले एकरूपता यो नेपाल अधिराज्यको जति छ संस्कार संस्कृति एउटै बनाएर यो जिल्ला समितिले आफ्ना मागहरू अगाडि लैजाओस्। यो के अरे जुन क्षेत्रीय समाज छ त्यसले पनि जिल्लाले क्षेत्रमा लैजाओस्, क्षेत्रले केन्द्रमा लैजाओस् र एकरूपता होस् भन्ने मेरो के अरे मान्यता छ।